महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने एकपछि अर्को प्रकरणमा फस्दै गएका छन्। निकिता पौडेलको खातामा कसरी आयो करोडौं रुपियाँ, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। जीबी राईलाई पक्राउ गर्न नजिक पुगेको सरकारको निष्कर्ष रहेको छ, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट घेराबन्दीमा परेका छन्। रविलाई गल्पासो बन्दै सहकारी काण्ड एकपछि अर्को प्रकरणमा मुछिँदैछन्, जसले गर्दा हिरासत बसाई लम्बिने भएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ भने त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली माथि ठूलो वज्रपात पर्ने सङ्केत देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड फेरि सरकारमा फर्किने सम्भावना बलियो देखिएको छ र अन्य विविध समाचार पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिन मुनि जहाँ भए पनि कानुनको दायरामा आउने बताएका छन्। आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा सम्बोधन गर्दै उनले आफू सभापति रहेको सो संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्थामा छैन। प्रतिवेदनले यो काम गरेको छ, सबैलाई कानुनको दायरामा ल्याइन्छ। पानीमुनि गए पनि छोडिदिन, आकाशमाथि गए पनि छोडिदिन। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएका छन्। ज्योति गुरुङ अमेरिकामा रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङसहित ज्योति बहादुर भण्डारीको नाममा समेत रेड कर्नर नोटिस जारी गरिसकेको जानकारी गराएका छन्। त्यस्तै सहकारी ठगी अभियोगमा फरार जितेन बाबु जीबी राईको राहदानी समेत रोक्का भइसकेको नेता थापाको भनाइ छ। उनले अनुसन्धान अधिकारीहरूको सहमतिको राहदानी विभागले जीबीको पासपोर्ट रोक्का गरेको बताए। थापाले सरकार जीबी राईलाई नेपाल ल्याउने प्रक्रियामा लागिरहेको समेत जानकारी गराएका छन्। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै राहदानी रद्द हुने विषय थिएन। अहिले सङ्गठित अपराधमा पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अनुसन्धान अधिकारीको सहमतिमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई ल्याउने र कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनलाई नेपाल ल्याइसकिएको छैन। साथै संसदीय विशेष समितिका केही सदस्यहरूले आफ्नो कर्तव्य बोध नै नगरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। उक्त समितिमा 5 दलका 7 जना सदस्य रहेको र सर्वसम्मतिमा प्रतिवेदन पास भएको बताउँदै उनले सो प्रतिवेदन कुनै व्यक्ति केन्द्रित भयो भन्नु अशोभनीय हुने बताएका छन्। यो प्रतिवेदन आएपछि केही मान्छेहरूमा कर्तव्यबोधको समस्या देखा परेको छ। समितिमा हामी 5 पार्टीका 7 जना थियौँ, 7 जनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। अहिले प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर भैरम फैलाउने काम भएको छ। त्यो तुवालो सिर्जना गर्ने काम भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई सरकारले नभएर सोही प्रतिवेदनको आधारमा पक्राउ गरिएको थापाको भनाइ छ। प्रतिनिधि सभामा सो प्रतिवेदन पारित गराउँदा रविले समेत ताली बजाएको बताउँदै उनले अहिले रासोपाले विरोध गर्नुको कुनै औचित्य नरहेको स्पष्ट पारे। रासोपाले सरकार विरुद्ध विरोध प्रदर्शन गर्नु अनैतिक, अराजनीतिक र गैरजिम्मेवारपन भएको थापाको भनाइ छ। उनले सरकारले कसैप्रति पनि प्रतिशोध नसाधेको दावी समेत गरेका छन्। प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो अनुसन्धानको काममा केही ढिलो भयो। अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको हो। म्याद थप भएको छ, निष्कर्ष निस्किन्छ। दर्शक महानुभाव, त्यसैगरी रवि लामिछाने लगायतमाथि लामो अनुसन्धानपछि सोमबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा मिसिल बुझायो। झन्डै 600 पृष्ठको प्रतिवेदन प्रहरीले सरकारी सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विभिन्न प्रमाण पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई दोषी करार गर्न नमिल्ने पर्याप्त प्रमाण भेटिएको प्रहरीले जनाएको छ। सहकारी ठगीमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले फेला पारेका प्रमाणलाई पनि प्रहरीले प्रहरी अनुसन्धानले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार रवि मात्रै नभएर उनीसँगै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बन्जाडे लगायत 5 जना विरुद्धको अनुसन्धानमा थुप्रै तथ्य फेला परेका छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरेको थियो। यो बीचमा रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता कोट्याउँदा करोडौंको कारोबार देखिएपछि अनुसन्धानमा संलग्न परेका प्रहरी अधिकारीहरू 3 छक्क परेका थिए। रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक कारोबार फेला पर्यो। दुईजनाका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खातामा विगत 8 वर्षमा झण्डै 29 करोड बराबरको कारोबार भएको तथ्य खुलेको छ। 7वटा ब्याङ्क क्रमशः Global IME bank, Nepal bank, Siddhartha bank, Laxmi Sunrise bank, Nepal investment bank, Mega Peru bank र हिमालयन ब्याङ्कमा रहेका खातामा 29 करोड 91 लाख रुपियाँ ट्रान्जेक्सन फेला परेको हो। प्रहरीले यो तथ्यलाई अनुसन्धान मिसिलमा समेटेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार अब रविले यो रकम कहाँबाट आयो र कसरी जम्मा भयो भनेर आम्दानीको स्रोत खुलाउनुपर्छ। खुलाउन नसकेको अवस्थामा उनी सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भई कारागार चलान हुनेछन्। रविले सबैभन्दा धेरै कारोबार ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट सन् 2016 डिसेम्बर 11 देखि 2024 अक्टोबर 16 सम्म 8 करोड 26 लाख गरेको देखिएको छ। उक्त खातामा जम्मा भएको अस्वाभाविक रकम झिकिसकेको देखिन्छ। रवि र निकिताका नाममा नेपाल ब्याङ्कमा रहेको संयुक्त खातामा 4 करोड 13 लाख 43 हजार रुपियाँको कारोबार भएको तथ्य फेला परेको छ। सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको खातामा 4 वर्षमा 6 करोड 57 लाख कारोबार भएको भेटिएको छ। यो कारोबार 2018 सेप्टेम्बर 13 देखि 2022 सेप्टेम्बर 1 सम्म रहेको प्रहरीले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा निकिताका नाममा एउटा डलर खाता समेत खोलेको पाइएको छ। 3वटा डलर खातामा 2016 सेप्टेम्बर 26 देखि 2024 जुलाई 15 सम्म 3 करोड 77 लाखको कारोबार भएको पाइएको छ। इन्भेस्टमेन्ट मेगामै रहेको अर्को खातामा 2023 मे 14 देखि 2024 नोभेम्बर 25 सम्म 1 करोड 5 लाखको कारोबार भएको पाइएको छ। निकिताकै नाममा ग्लोबल आयुमा रहेको खातामा 2 करोड 29 लाख र नेपाल ब्याङ्क लिमिटेडको खातामा 2 करोड 32 लाख रुपियाँ जम्मा भएको तथ्य फेला परेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार सबै ब्याङ्क खातामा हाल मौजात रकम भने जम्मा 7,74,000 रुपियाँ मात्रै रहेको भेटिएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी वसन्त कुमार शर्माका अनुसार रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% कैद र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र 18 करोड बिगो तथा त्यति नै जरिमाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका अनुसार प्रहरीले बुझाएको अनुसन्धान मिसिलमा सूर्यदर्शन सहकारीबाट जितनबाबु जीवी राई मार्फत लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 75 लाख जम्मा भएको तथ्य सूर्यदर्शन सहकारीमा नै रविको नाममा पेशकी जनाई 50 लाख गोर्खा मिडिया भुक्तान गरेको प्रमाण भेटिएको प्रमाण प्रहरीले पेश गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनका सहयात्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच देखिने गरी पहिलो असहमति बन्यो टीआरसी गठन। सभापति देउवाले सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सुदेव पाठक बनाउन खोजेका थिए। पाठकको विषयमा विवाद भएपछि अर्को पात्रको नाम अगाडि सारे विश्वराज कोइराला। कोइरालालाई अगाडि सारेका थिए काङ्ग्रेस नेता बालकृष्ण खाँडले। पाठकको नाममा द्वन्द्व पीडित सहित अन्तर्राष्ट्रिय समुदायले प्रश्न उठायो। कोइरालाको विषयमा भने सर्च कमिटीभित्रै असहमति भयो। अर्थात् सभापति देउवाका प्रस्तावित दुवै पात्र आयोगको अध्यक्ष हुने नहुने भए। देउवाले पाठकको नाम प्रस्ताव गर्दा नै प्रधानमन्त्री ओली असहमत थिए। 20 मङ्सिरको साँझ बालुवाटारमा भएको तीन नेताहरू ओली, देउवा र प्रचण्ड बीचको छलफलमा पाठकको नाममा ओलीले घुमाउरो पारामा असहमति जनाएका थिए। तर देउवाको प्रस्तावमा प्रचण्डको सहमति जनाएपछि ओली मौन बसेका थिए। तर आयोगका पदाधिकारी नियुक्तका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्व सर्च कमिटीले 2 पुसभित्र नामहरू सिफारिस गर्नुपर्ने देखिएको थियो। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले गत 17 असारमा 7 बुँदे सहमति गर्दा राजनीतिक स्थायित्वलाई प्राथमिकतामा सारेका थिए। उनीहरूले राजनीतिक अस्थिरता बढ्दा जनतामा निराश बढेकाले स्थायित्व दिएर आशा जगाउने मुख्य उद्देश्य राखेका छन्। तर अपेक्षित गति दिन नसक्दा काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नै सरकारको गति भएन भन्न थालेका छन् भने उनीहरूमा पनि मुख्य विषयमा अविश्वास देखिन थालेको छ। टीआरसीको सन्दर्भमा प्रधानमन्त्री समितिको म्याद थप गर्ने विकल्पमा जान चाहेनन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेको व्यक्ति बाहेकलाई स्वीकार गर्न चाहेनन्। शान्ति प्रक्रियालाई सहमतिमै निष्कर्षमा पुर्याउन दुई आयोगको अध्यक्ष काङ्ग्रेस र नेकपा एमाले भागबण्डा गरेर लिने सदस्य तथा सदस्य माओवादीले दिने प्रारम्भिक समझदारी बनेको थियो। नेपाली काङ्ग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोगमा राधेश्याम अधिकारी र नेकपा एमाले बेपत्ता व्यक्तिको छानबिन आयोग अग्नि खरेललाई अध्यक्ष बनाउने तयारी गर्यो, तर व्यक्तिको नाममा सहमति नबनेपछि प्रस्तावित दुवैजनाको नाम सर्ट लिस्टमा राखिएन।